9वटा, 9वटा, 10वटा, 11वटा, यो एउटैको हो। यो 11वटा, यो 12, 12 दानासम्म रोपेको छ।
अनि यतिबाट चाहिँ कति आउँछ?
यसमा राम्रो फल्यो भने तपाईँको ए आलु यस्तो हुन्छ।
ए ठुल्ठुलै हुँदो रहेछ। अब त खन्ने बेला भयो होला नि त होइन?
भएको होइन, भएको होइन, यसको भदौमा मात्रै बोट मर्छ।
हजुर, भएको होइन? कहिले हो यसको खन्ने बेला? भदौमा। दाना चाहिँ कत्रा कत्रा लाग्छ दाजु है?
यस्तोसम्म हुन्छ, यस्तो यस्तो हुन्छ।
अनि यो रोग चाहिँ कतिको लाग्छ यहाँ?
रोग अहिले लागेको छैन, रोग त
कमिलाहरू?
अहिले त्यति दाना लागेको छैन, उ त्यस्तो उ त्यो रङ कलरको हुन्छ।
कमिलाहरू लाग्छ।
ए कस्तो राम्रो होइन? लोकलमा पनि यस्तो रातो हुन्छ नि कोही कोही बाजे, त्यसलाई रोप्यो भने यस्तै हुने हो
कत्रो भएको रहेछ दाजु दाना?
दाना यस्तै यस्तो फल्छ
है? यो त फेरि सेतो छ।
होइन, रातै हो यो, कलिलो भएर नि रातो छ नि, हेर्नुहोस् त।
ए हो, यो चाहिँ पुरै रातै रहेछ नि, पिङ्क कलरको रहेछ। ल, गुलाबी रङ
आलु हजुर,
यो के सबैभन्दा पृथ्वीमा अर्ग्यानिक भनेको यही हो।
आलु मध्ये है, आलु प्रजातिमा।
हामीहरू तपाईँको
न गाईबस्तुको छ न चराको। चौर ताछो, चौर उति ताछेको छ नि।
हजुर हजुर
यसको मल भनेको त्यही आगो फुक्ने, माटो डढाउने
खरानीमा हो, खरानीमा हो
डढेकै माटो मात्रै
है।
यो चौर र माटो।
यो कति भयो यहाँ यो खेती गर्न थाल्यो, कति साल भयो?
होइन, 2-3 वर्ष, 2-3 वर्ष, 3 वर्षमा त हामी
3 वर्षमा खन्छ एकचोटि।
अब यो फेरि अर्को साल गर्न मिल्दैन नि यो ठाउँमा।
मिल्दैन,
अब चौरै छैन, केले हुन्छ?
चपरी आउनु पर्यो।
ए ए ए है, त वार्षिक चाहिँ भएन नि।
चौर नै त फेरि तास्ने उत्तानो बनाउने होइन, अनि
हजुर, मुनिको माथि झार मुनि।
सुकेपछि यो खाल्डो बनाउने, अनि त्यहाँदेखि
हजुर, खाल्टा बनाउनु परेन, थपक्क चपरी राख्यो, अनि वरपर यति भरिको त्यो खनेको चपरी लगेर छ्याप्पै छोपिदियो, भित्र बाहिर आगो लगाइदियो, बस त्यही डढेर माटो
आगो लाउने चाहिँ उयो झोरहरू बटुलेर।
होइन, त्यसकै हुन्छ, यही झ्यास हुन्छ नि यस्तै। अब सम्झ्यौँ, यो झार छ नि, यसलाई चाहिँ कोदालोले पक्क खन्छ चपरी, के चपरी खन्दै पल्टाउँदै खन्दै
ए अँ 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 अँ
सुक्खा रोटी पोलेको त फल फल
पल्टाउँदै लान्छ,
अँ
खनेको हुन्छ,
यो सुक्छ, सुकेपछि माटैसँग सुक्छ नि त।
अँ अँ
अनि यसलाई चाहिँ झ्यास भएको चाहिँ लगेर थपक्क राखी यस्तो गरेर आगो यो भित्र हाल्यो, अनि यतातिरको सबै चपरीहरू झिकेर त्यही माथि थुपारिदियो।
अँ
खाल्डो चाहिँ नबनाउनु।
ए
पर्दैन
ए म त खाल्डो भनेर बुझेँ।
माथि माथि नै।
पर्दैन।
खाल्डो पर्दैन है।
त्यो अग्लो देखेको के भने माथि पछि फेरि त्यो आलु रोपेपछि माटो खने वरिपरि हालिदिएको हुन्छ, अनि त्यसपछि ड्याङ भरिन्छ।
अनि यो माटो खुर्केर लाउँछ नि त, यो बाहिरको माटो।
रोपाइँ चाहिँ कहिले यसको?
यसको यो त रोप्छ फागुनसम्म रोप्छ,
फागुनमा रोपेको यो अब चैत वैशाख जेठ असार,
पुसदेखिको सुरु गर्छ, पुसदेखिको पुस माघ फागुनसम्म।
फागुनसम्म है।
हजुर,
यो एकजनै मान्छेको सबै हो? तपाईँको भतिजोकै हो?
यो दुईजनाको हो, यो उयो पल्लोको गहिरादेखि उताको चौर दुईजनाको
दुईजना। ए यो नम्बरी जग्गा
होइन, नापेकै जग्गा हो।
ए नापी। यो उता पनि छ यता पनि छ पुरै है।
यो डाँडामा अलिकति छ, अनि उतापट्टि अलिकति छ
यो त उत्पादन भएपछि त मान्छेले त खोसाखोस होला नि त होइन?
जग्गा। त्यति हामी बेच्नु पनि आलु त यहाँ आउँछ लिनु।
आलु क्या, आलु यहीँ आउँछ है, खोसाखोस। अनि कसरी अरे दाजु केजीको चाहिँ यो?
केजीको त तपाईँको 80-90ले पनि बेच्छ आलु यो पाथी। तर पोहोरको सालदेखिको अलिक आलु भाउ भएन,
अनि योभन्दा चाहिँ डबल मिठो है तल यो मकैबारीमा भएको भन्दा।
योभन्दा यो राम्रो नि आलु।
ल।
महँगो बिक्री हुन्छ।